साहारा खोज्न आएकी थिएँ, तर यो त माइत बनिसक्यो। 16 वर्ष भयो यहाँ बसेको, अब त यहीँ आफ्नोपन लाग्छ। नमस्ते, कथा डायरीमा यहाँलाई स्वागत गर्दछौँ। आज हामी नयाँ स्टोरी लिएर आएका छौँ।
मेरो नाम बाटुली बराल, 72-73मा लाएँ अहिले यही वैशाखदेखि त।
आमा नमस्ते।
नमस्ते बाबु।
हजुर कति भयो यहाँ आउनु भएको?
16 वर्ष।
पहिला चाहिँ कहाँ हजुरको पुरानो घर चाहिँ कता?
बिरौटा।
बिरोटा हो।
हजुर।
जस्तै कसरी आइपुग्नु भयो यहाँ चाहिँ? अब कसरी आइपुग्नु भयो यहाँ?
यहाँ म त साराको लागि आएको, छैन भने बहिनीको छोरा छन्, तर मेरो केही छैन।
हजुर हजुर हजुर
म यहाँ साराको लागि हो, माइत बसी थिएँ, माइतबाट अनि म यहाँ आएँ। बुवाआमा बित्नुभयो, बुवाआमा बितेपछि अनि म साराको लागि यहाँ आएको।
हजुर। जस्तै के अहिले चाहिँ आफन्तहरू छन् कि छैनन्?
आफन्त भन्नाले अब भाइ बुहारीहरू भदाभदिनीहरू त छन्, अनि बहिनीको छोरा नि छन्।
हजुर।
अब म आश्रममा हो, मेरो घर यही हो।
कहिले कहिलेकाहीँ भेट्न आउँछ नि आउँदैन?
अब भाइका छोरछोरी आउँछन्, बहिनीको छोरा आउँदैनन्।
हजुर। के भन्छन् भेट्न आउँदाखेरि?
के भन्ने अब दिदी सन्चै हुनुहुन्छ भन्छन्, आउँछन्, बस्छन्, जान्छन्, अनि के गर्ने।
सानोमा कस्तो हुनुहुन्थ्यो हजुर?
हजुर।
सानोमा कस्तो हुनुहुन्थ्यो? चकचके हुनुहुन्थ्यो के हुनुहुन्थ्यो?
गएँ, चकचके थिएँ के थिएँ बाबु, म जान्ने भएपछि त म त यत्तिकै नै छु के अरे। अरू कुरा त अब के, चकचके त भयो होला नि बच्चा त, अब
त्यतिखेर पढ्न पाइयो कि पाइएन खासै?
पाइएन, पढ्न पाइएन।
पाइएन है। दुःख धेरै गर्नुभयो के गर्नुभयो? दुःख।
दुःख भन्ने कुरा त केही नै हरिनँ मैले त, गरिनँ। बुवा आमाको कहाँ बसेपछि त मलाई त खासै दुःख त केही नै भएन। अब अलिअलि यसो आफूले खाने बाटो त गर्नै पर्यो।
हजुर
मैले 12 वर्ष गलैँचा बुनेँ, मेरा खुसीले बुनेको हुँ, बुवा आमाको करकापले नि होइन।
हजुर।
मेरै खुसीले बुनेँ, मेरै खुसी अरे, मैले खर्च अरे मै बसेँ। अनि अरू कुरा त अब बुवा आमाले भैँसी पाल्नुभएको थियो, कुनै कुनै दिन यसो एक दुई डोकी घाँस काटे काटे, न त त्यो घाँस नै काटिनँ बाबु, नकाटेको कुरा।
जस्तै तपाईँको के कतिपय वृद्धहरू जस्तै बच्चा भई भई पनि आउनुहुन्छ नि त यहाँ, जस्तै बच्चाहरूले नहेरेर पनि आउनुहुन्छ नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
बच्चाहरूले अब बच्चा भएर घरमा छोराछोरी नाति नातिना बुहारीहरू छोराहरू छन् भने जस्तै जे भए पनि बा आमालाई घरमै पाल्नुपर्छ भन्छु मैले त। छोराछोरीलाई बा आमालाई 10वटा छोराछोरी भए पनि माया त्यति हुने, बा आमाले त्यो छोराछोरीलाई त्यो एउटा दुईवटा छोराछोरीलाई त्यति पाल्न कति गाह्रो भयो भनेदेखि ती बा आमा पाल्न छोराछोरीलाई गाह्रो हुने। यो संसार किन यस्तो भएछ भन्छु मैले त।
जस्तै यो 72-73 वर्ष हुनुभयो होइन, अनि यहाँ चाहिँ कस्तो छ हजुरलाई यहाँ चाहिँ पोखरा वृद्धाश्रममा?
हजुर। मलाई त पोखरा बृद्धाश्रम त अमृत छ बाबु, अमृत छ, मेरा लागि अमृत छ।
एकदम राम्रो छ है।
म मेरै खुसीले आएकी हुँ यहाँ, कसैको करकापले आएको पनि होइनन्, कसैले जा भनेका नि होइनन्, केही नै होइनन्।
हजुर
म बच्चादेखि त यहाँ आउने जाने खेल्ने ठाउँ हो मेरो यो, म बसेको बिरौटा हो।
हजुर
त्यो भएपछि म अहिले अब त्यो 60 वर्ष त बिरौटै बसेँ म त।
हजुर। जस्तै बच्चा बच्ची भएको भए के हुन्थ्यो हजुरलाई?
भएको भए त खोइ आउने थिएँ के थिएँ, अब सबैको संसारको देउता त आउने थिएँ जस्तो नि लाग्छ मलाई त। हो के हो नि त, ए कता कति मात्रै राम्रो छ नि त, नत्र कसको छोरछोरीले राम्रो गरे छैन, मैले देख्दिनँ क्या।
जस्तै कति आमाहरूले चाहिँ बच्चाको लागि धेरै कुरा गर्नुहुन्छ होइन, अनि बच्चाले यस्तो गर्दाखेरि के लाग्छ हजुरलाई त्यो यो बारेमा चाहिँ?
हजुर। बच्चाहरूले बा आमालाई पाल्न पर्छ भन्छु मैले, तिनलाई सेवा गर्नै पर्छ। बा आमाले तिनलाई सेवा गरेर पढाएर हुर्काएर तिनको बिहादान गरेर अनि जाँदै सबै कुरा भरिपूर्ण भएपछि ती बा आमा हेला त हुन नहुने हो, हेला किन हुन्छन् भन्ने कुराको त्यो चाहन्छु म त।
जस्तै यति वर्ष हुनुभयो हजुर होइन, अनि जस्तै यो सबै कुरा सम्झिँदा चाहिँ जिन्दगी के रहेछ आमा?
हजुर। जिन्दगी केही नि रहन्छ बाबु, आज हो कि भोलि हो केही थाहा छैन। जिन्दगी भन्ने कुरा जति दिन बाँच्यो, जति दिन खायो, जति दिन हिँड्यो त्यति दिनका लागि रहेछ। तेरो मेरो भन्ने कुरा यो झुटो रहेछ।
जस्तै मान्छेले अब यो पैसाको लागि अब सबै गर्छ नि त होइन, यो चाहिँ के रहेछ आमा खास?
हजुर। यो केही पनि रहन्छ बाबु, केही छैन। न आज भयो भोलि छैन, भोलि भयो पर्सि छैन।
त के छ, बिहान बेलुकी दाल भात तरकारी खाएर सुख शान्ति बसेर एउटा ओढ्ने ओछ्याउने सुख सान भएदेखि र बिहान बेलुकीको दाल भात घरका परिवारले के खान्छन् त्यो खाना दिएदेखि सन्तोक छ मेरा लागि त, त्यही भन्छु मैले।
ल एउटा गीत गाइदिनु आमा भयो भने,
हजुर हजुर,
एउटा गीत गाइदिनु पऱ्यो अनि भयो भने। कति दुःख कुरा मात्रै गर्दा नि गीत गाउनु पऱ्यो, खुसी हुनु पऱ्यो।
मैले त गीत त कहिले नि गाइनँ, मैले त गीत त कहिले नि गाइनँ बाबु,
गाउनुहुन्न र?
गाइनँ के यहाँ कहिले सुनिछौ त?
त्यो भजन सजन यस्तो केही त हुन्छ होला नि त।
त्यो अर्काले गाइदियो भने छोपिदिन्छु, मैले ढङ्ग भएर म त गाउँदिनँ।
ल ठिक छ, हुन्छ। हस् आमा, ल धन्यवाद।
हस् बाबु, हस्।
16 वर्ष भयो, कसैले सम्झिएन, तर मैले कहिले गुनासो गरिनँ। मनमा केही कुराहरू गढेर बसेको छ, तर त्यो पनि अब यो आकाशसँगै बिस्तारै हराउँदैछ, त्यो पनि बिस्तारै हराउँदैछ। Thank you. कथा डायरीलाई एकदम धेरै माया गरिदिनु भएको छ, सब्सक्राइब गर्नुहोला। Thank you.